रचनाहरू प्रस्तुत गर्नुभएको छ। यो शिक्षा क्षेत्र यस्तो क्षेत्र हो जसले संसार बदल्न सक्छ। यो विश्वका एउटा चर्चित नेता नेल्सन मण्डेलाले के भन्नुभएको छ भने, शिक्षा यस्तो शक्तिशाली हतियार हो जसले संसार बदल्न सक्छ। यो संसार बदल्ने क्षेत्रमा जुन तपाईहरूले आफ्ना कलम चलाइराख्नु भएको छ, यो कलमका माध्यमबाट तपाईहरूले संसार बदल्ने जुन सपना देख्नुभएको छ, यो संसार बदल्ने सपना आफैमा सानो कुरा होइन। विचारले मान्छेलाई पाको बनाउँछ। धेरै कुराहरू हामी सिक्दै जान्छौँ। जसले काम गर्छ उसले सिक्छ, जसले काम गर्छ उसले गल्ती पनि गर्छ र गल्ती गर्दै र सिक्दै पनि जान्छ। सिकाइमा ट्रायल एन्ड इरर हुन्छ। त्यस कारणले पनि हामी सिक्ने प्रक्रियामा छौँ। त्यसो भए हुनाले यसले जुन जमर्को गरिरहेको छ, यो एक पटकका लागि, एक वर्षका लागि, 82 सालका लागि मात्रै नबनोस्। यो सिस्ने विद्यार्थी दर्पण यसले निरन्तरता पाओस्, यसले सधैँ आफ्ना पाइलाहरूलाई अगाडि बढाओस्, यसमा थप सिर्जना विभिन्न विचारधाराहरू आउने गरी त्यसमा समेट्न सकोस्। यसमा सबै प्रकारको विचारधारा अलि प्रवाह भएको नभएको जस्तो अनुभूति पूर्ववक्ताबाट पनि केही हामीले छनक त्यो भेटायौँ। यसमा विभिन्न विचारहरू व्यक्त गरिएका छन्। विचार व्यक्त राजनीतिक हिसाबले आफ्ना विचारहरू छन्, शैक्षिक हिसाबले यसको तथ्याङ्क र विश्लेषण छ। हामी शिक्षालाई कसरी अगाडि बढाउन सक्छौँ? रुकुमपूर्वको एउटा क्याम्पसले जहाँ स्नातकोत्तरसम्मको पढाइ हुन्छ, यसले देश परिवर्तनमा, शिक्षाको परिवर्तनमा एउटा कोसे ढुङ्गा साबित होस् भन्ने कुरा छ। अर्को कुरा के छ भने, हामी अहिलेको शिक्षालाई यसो हेऱ्यो भने शिक्षा क्षेत्रमा अलि निराशा निराशा जस्तो हामीले देखिरहेका छौँ। यहाँ धेरै उत्साहित विद्यार्थीहरूको जमघट मलाई लागिरहेको छैन। यो परीक्षाका कारणले पनि होला तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, तैपनि चिसो भएको छ, तपाईँहरू हतार हतारमै हुनुहुन्छ।